काठमाडौँ क्षेत्र नम्बर 2 मा सहरी, अर्ध सहरी र ग्रामीण भेग समेटिएको छ। पर्यटकीय र धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ यो क्षेत्र। यहाँ जर्सिङपौवा, शिवपुरी राष्ट्रिय निकुञ्ज, हिमाली दृश्यावलोकनका साथै ऐतिहासिक शङ्करापुर सहर, वज्रयोगिनी, साली नदी मेला, मौलिक बस्ती विशेषता हुन्। मुलुकको राजधानी काठमाडौँको हिस्सा भए पनि उत्तरी भेग भौतिक विकासमा पछाडि छ। तर विगतका चुनावलाई हेर्ने हो भने काठमाडौँ क्षेत्र नम्बर 2 का मतदाता स्थिर देखिँदैनन्। जितेकालाई उनीहरू दोस्रो पटक जिताउँदैनन्, जसकारण उम्मेद्वार समेत क्षेत्र परिवर्तन गर्न बाध्य हुन्छन्। त्यसको पछिल्लो उदाहरण हो रासोपाकी सांसद सोविता गौतमको क्षेत्र परिवर्तन। 2064मा नेकपा माओवादीका झक्कु प्रसाद सुवेदीले 13,858 मत ल्याउँदा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपालले 12,325मा रोकिनु परेको थियो। 2070 सालको निर्वाचनमा सुवेदी सो क्षेत्रमा लडेनन्। एमालेका नेपाल 21,774 मतसहित विजयी भए। नेपाल रौतहटबाट पनि विजयी भएका थिए। उनले गृह जिल्ला रोजे। अघिल्लो पटक नेपालसँग पराजित काङ्ग्रेसका दीपक प्रसाद कुइकेल उपनिर्वाचनमा विजयी भए। 2074मा नेपाल पुनः सोही क्षेत्रबाट उम्मेद्वार बने र कुइकेल पराजित भए। 79मा नेपाल यो क्षेत्र पुनः छाडेर रौतहट गए। नयाँ दलको रूपमा उदाएको रासोपाकी सोविता गौतम यो क्षेत्रमा विजयी भइन्। उनले पनि दोस्रो पटक दोहोरिन आँट गरेनन्। यो क्षेत्रमा रासोपाले राप्रपा छोडेका सुनिल केसीलाई उम्मेद्वार बनायो। रासोपाकी सहप्रवक्ता प्रतिभा रावलले बालेनसँग पार्टी एकीकरण भएपछि उम्मेद्वारहरूको व्यवस्थापन गर्ने क्रममा यस्तो हुन पुगेको बताइन्। जनताको अपेक्षा अनुसारको काम गरिएको र अहिले उम्मेद्वार पनि सक्षम भएकाले जित प्राप्त हुने उनी बताउँछिन्। विजयी दलले नयाँ उम्मेद्वार समात्दा दोस्रो र तेस्रो स्थानमा पार्टीले भने पुरानै उम्मेद्वारलाई विश्वास गरेको देखिन्छ। नेकपा एमाले मणिराम फुयाललाई उठाएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले अभियन्ताका साथै उद्यमी कुन्ती देवी पोखरेल उपाध्यायलाई दोहोर्याएको छ। उनीहरू दुवै रासोपाकी सोवितासँग पराजित भएका हुन्।